आज चाहिँ हामी नेपालकै चिरपरिचित ठाउँ भेडेटार साथै नयाँ भर्खरै ओपन भएको स्काई वाक भेडेटार जानको लागि लाग्दैछौँ र अहिले हामी चाहिँ इटहरी बजारबाट, इटहरी चोकबाट चाहिँ धरानको लागि यात्रा तय गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अहिले इटहरी चोकमा रहेका छौँ र अब इटहरी चोकबाट हामी धरानतर्फ जाँदैछौँ र धरानतर्फबाट हामी भेडेटार हुँदै स्काई वाक टावरमा पनि पुग्नेछौँ। आज शनिबार पनि रहेकोले र यो धरानको शनि मन्दिरमा पनि निकै नै भिडभाड रहेको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ शनि मन्दिर रहेको छ र शनि मन्दिरको दिन चाहिँ शनिबार एकदमै भिडभाड रहने गर्छ। हामी धरान बजार प्रवेश गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अहिले लगभग लगभग भानुचोक नियरली आइपुगिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब हामी भेडेटारको लागि यो बाटो एकदमै सिधा अगाडि बढ्नेछौँ र अहिले भानुचोकबाट हामी भेडेटारको लागि यात्रा गर्दैछौँ र यहाँबाट भेडेटारसम्म चाहिँ लगभग लगभग 16 किलोमिटर रहेको छ। अगाडि रहेको जिरो पोइन्ट चोक छ, यो चोकबाट चाहिँ हामी दाहिनेपट्टि लाग्नेछौँ र देब्रेपट्टि जानुभयो भने चाहिँ तपाईँ श्रम संस्कृति पार्क तर्फ पुग्नुहुन्छ भने देब्रेपट्टि दाहिने तर्फबाट चाहिँ तपाईँ भेडेटारको यात्रा तय गर्नुहुन्छ। अब हामी भेडेटारको लागि यात्रा गरेर अगाडि बढ्दैछौँ र भेडेटार भन्ने बित्तिकै अहिले हामी धरान बजारमा रहँदा जति एउटा गर्मीको फिल गर्छ भने हामी भेडेटार पुगिसक्दाखेरि चाहिँ एउटा 16 किलोमिटरको डिस्टेन्समै एउटा मौसम पुरै चेन्ज हुन्छ र भेडेटारको प्रमुख हो भनेको चाहिँ त्यो छिनछिनमा चाहिँ मौसम यसको चेन्ज भइ नै रहन्छ। जब हामी भेडेटारको यात्रा सुरु गर्छौँ धरानबाट, त्यसको बाटोमा देखिने जुन दृश्यहरूले चाहिँ तपाईँलाई एकदमै मनमोहक तुल्याउँछ। यति सुन्दर दृश्यहरू छन् तपाईँहरूले हेर्दै जाँदाखेरि, होइन। र यहाँ हामी धरानमा गर्मी छ भने माथि पुग्दाखेरि, भेडेटार पुग्दाखेरि हामीलाई पुरै चिसोको आभास हुन्छ यस्तो एउटा गर्मी महिनामा पनि भनेपछि। र त्यहाँ एकदमै छिटो मौसमहरू चेन्ज भइ नै रहन्छ, होइन। र हामी जुन दृश्यहरूलाई समेट्दै अगाडि बढ्ने क्रममा छौँ। लगभग हामी अहिले भेडेटार आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर भेडेटार भनेर लेखिएको बोर्ड छ र हामी भेडेटार बजार एरिया चाहिँ प्रवेश गर्दैछौँ। भेडेटार बजार चोकबाट चाहिँ तपाईँले दाहिनेपट्टि मोडिनु भयो भने चाहिँ राजारानीतिर जानुहुन्छ भने, सिधा अगाडि बढ्नुभयो भने धनकुटाको बाटो जानुहुन्छ भने र स्काई वाक जान लागेकोले हामी पहिला सुरुमा चाहिँ देब्रेपट्टि लाग्नेछौँ। देब्रेपट्टिबाट लाग्दाखेरि तपाईँ सिधै स्काई वाक चाहिँ टावरमा पुग्नुहुनेछ। लगभग हामी स्काई वाक पनि आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडि आफ्नो साधनलाई पार्किङ गरेर अनि हामी चाहिँ प्रवेश गर्न लागि भनेर जाँदैछौँ। देख्नुहुन्छ तपाईँले हिजो भर्खर ओपनिङ भएको कारणले गर्दाखेरि यसको साइडमा सजावटहरू अहिले पनि रहँदै आएको छ र अब कति कुराहरू चाहिँ अब निर्माण हुँदै पनि रहेको छ। त्यसै कारणले गर्दा अब अहिले तपाईँको चाहिँ जुन चाहिँ स्काई वाक चाहिँ खुल्ला गरिएको छ हिजोबाट ओपनिङ गरेर। त्यसै कारणले गर्दा अब हामी चाहिँ टावरतर्फ लाग्दैछौँ। र यो स्काई वाक भेडेटार चाहिँ बिहानको सनसेटको दृश्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। तर आज हामी चाहिँ यसको त्यो चाहिँ मिस गरेको अवस्था छ र हामी अलिकति ढिलो आइपुगिसकेको अवस्था छ। र अब पहिला सुरुमा तपाईँले देख्नुहुन्छ सुरुमै त्यो कफी सप रहेको छ र अलिकति अगाडि गएपछि तपाईँले टिकट काउन्टर चाहिँ देख्न सक्नुहुन्छ। र स्काई वाक भ्यू टावरमा प्रवेश शुल्क भनेर चाहिँ तपाईँले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो पूर्वाञ्चलको भेडेटारमा रहेको, यो धनकुटामा रहेको भेडेटार स्काई वाक चाहिँ सञ्चालनमा आएको छ भने अब यो यहाँ माथिबाट चाहिँ तपाईँको कोशी अञ्चलका 16वटा जिल्लाहरू चाहिँ देख्न सकिन्छ हैन। र यहाँबाट सर्वोच्च सगरमाथालाई पनि खुल्ला मौसममा देख्न सकिन्छ भने मकालु हिमाललाई पनि देख्न सकिन्छ हैन। र कोशी प्रदेशका प्रायः धेरै जिल्लाहरूलाई यहाँबाट देख्न सकिन्छ। र अब यसलाई चाहिँ पहिला चाहिँ चार्ल्स भ्यू टावरको नामले चिनिन्थ्यो हैन। अहिले यसलाई मोडिफाई गरेर चाहिँ निर्माण गरिएको छ हैन। यो पहिले चाहिँ बेलायतका राजकुमार चार्ल्स आएर चाहिँ यहाँ फोटो खिचेर यो भ्यू पोइन्टबाट फोटो खिचेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम उत्कृष्ट ठाउँ रहेछ भन्ने एउटा उ भएर यहाँ चाहिँ पहिला चाहिँ चार्ल्स भ्यू टावर चाहिँ सुरु गरिएको थियो र अहिले चाहिँ 18.5 मिटर अल्को र 41 मिटर लम्बाइ रहेको यो सिसाको चाहिँ रहेको छ। 41 मिटर लामो चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ पुरै कोशीको चाहिँ प्रत्येक धेरै जिल्लाहरूको चाहिँ भ्यू देख्न सक्नुहुन्छ। अहिले हामी लगभग तपाईँले देख्न सक्नुहुन्छ प्रवेश गरी लागिरहेको छ अवस्था छ। र अहिले खुट्टामा चाहिँ तपाईँलाई त्यहाँ जुत्तामाथि लगाउने एउटा छुट्टै दिइन्छ। त्यसपछि तपाईँ यहाँबाट भित्र पस्न सक्नुहुन्छ। लगभग लगभग यसको लम्बाइ चाहिँ 41.5 मिटर रहेको छ। यो पुल चाहिँ कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की ज्यूबाट उद्घाटन गरिएको र यस चाहिँ सागुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिकाको चाहिँ समन्वय रहेको भनेर बुझिएको छ। यो प्रदेश लगानी प्राधिकरणले निजी क्षेत्रलाई आकर्षित गरेर चाहिँ यो संरचना तयार गरिएको अवस्था छ हैन। र यो जुन 41 मिटर लम्बाइ चाहिँ पुरै सिसाको रहेको छ, तपाईँहरूले अहिले यहाँ देख्न सक्नुहुन्छ। र अहिले म यहाँ चाहिँ गर्दैछु र यहाँबाट चाहिँ सफा क्लियर मौसममा चाहिँ एकदमै राम्रो भ्यूको लागि चाहिँ एकदमै उत्कृष्ट र बिहान सनसेटको लागि एकदमै उत्कृष्ट रहेको छ। यो स्काई वाक रहेको क्षेत्रफल चाहिँ 11 रोपनी रहेको छ। यो वनको जग्गा यो 25 वर्षको लागि भोगाधिकारको लागि दिएको भन्ने बुझिएको छ। र यो ग्रुप चाहिँ कन्याममा पनि स्काई वाक रहेको र काठमाडौँको कमलदीमा रहेको स्काई वाक पनि यही ग्रुपको रहेको पनि भन्ने बुझिएको छ। लगभग लगभग यो 20 करोड लगानीमा तयार गरिएको भन्ने पनि यहाँ बुझ्नमा आएको अवस्था छ। र यो पर्यटकको लागि चाहिँ भेडेटार यति यो एकदमै धेरै प्रख्यात एउटा गन्तव्य पनि हो, पर्यटकलाई एकदमै आकर्षित गर्ने ठाउँ हो हैन। यो आफैमा पनि यो प्रकृतिले एउटा छुट्टै वरदान दिएको ठाउँ नै भनौँ यसलाई। तपाईँहरूले अहिले यहाँ बस्दा बस्दै देख्न सक्नुहुन्छ यति सफा एकदम क्लियर मौसम। अहिले एकैछिनमा चाहिँ त्यो चिसो बादलले ढाकेर एकैछिनमा उ गर्छ, एकैछिनमा पानी पर्छ हैन। तल जानु भने तपाईँको गर्मीले त्यही धरानसम्म पुग्दाखेरि तपाईँलाई गर्मीले उकुस मुकुस बनाउँछ भने तपाईँ यहाँ जब भेडेटार आइपुग्नुहुन्छ तपाईँले एउटा छुट्टै संसारमा छु जस्तो हैन जस्तो फिल हुन्छ, एउटा छुट्टै आनन्दको महसुस हुन्छ हैन। त्यही माथि अब यो स्काई भ्यू टावरले पर्यटकको क्षेत्रमा एउटा छुट्टै योगदान दियोस् भन्ने चाहिँ मेरो चाहना हो। र तपाईँले यहाँबाट चाहिँ धेरै भ्यूहरू चाहिँ आरामले हेर्न सक्ने अवस्था छ। यदि मौसम सफा रहेको अवस्थामा त झनै बढी आनन्द दिने गर्छ। अब अघिसम्मको खुल्ला मौसम थियो, अब अहिले भर्खर तपाईँले देख्न सक्नुहुन्छ त्यो बादल उताबाट उडेर चाहिँ अब यतातिर आइरहेको अवस्था छ हैन। जुन सुन्दरताको तपाईँको कुरा गरेर अब समय व्यर्थ खेर फाले जस्तो फिल हुन्छ। अब अहिलेसम्म एकदमै खुल्ला मौसम, अहिले भर्खर बादलले ढाक्छ र फेरि एकछिनपछि फेरि खुल्ला हुन्छ हैन। र त्यहाँ माथि चिसो त छँदै नै छ हैन। तपाईँ चाहिँ जुन भ्यू टावर भेडेटारमा आएर घन्टौँसम्म पनि तपाईँले टाइम एकदम स्पेन्ड गर्न एकदमै सजिलो छ। र तपाईँले त्यो सिसाको जुन स्काई वालको एरिया छ त्यहाँ चाहिँ तपाईँले आधी घन्टासम्म मात्रै चाहिँ बस्न पाउनु हुँदो रहेछ हैन। तपाईँको त्यो समय अवधि चाहिँ आधी घन्टाको हुँदो रहेछ त्यहाँनिर भित्र चाहिँ, मैले थाहा पाएअनुसार। र अब हामी स्काई वाकबाट फर्किएर साइडमा रहेको पाथिभरा मन्दिरतर्फ जाँदैछौँ। हामी लगभग मन्दिरमा त आइपुग्यौँ, तर पुजारीज्यू चाहिँ मन्दिरको ढोका गेटमा ताला लगाएर बाहिर निक्लिसक्नु भएको छ। हामी लगभग लगभग 8:30-9 बजेको रेन्जमा यहाँ पुगेका थियौँ, तर यति छिटै बन्द त हुनु नपर्ने थियो। केही काम विशेषले जानुभयो के भयो त्यो चाहिँ थाहा हुन सकेन। र हामी यहाँबाट पनि फर्किएर चाहिँ भेडेटार बजारको अवलोकन गर्दै साइडमा रहेको तपाईँले देख्न सक्नुहुन्छ अहिले भर्खर भ्यू टावर पुरै चाहिँ जुन बादलले ढाकिसकेको अवस्था छ। त्यही भएर मैले तपाईँहरूलाई अघि भर्खर भने कि एकैछिनमा यहाँको मौसम एउटा छुट्टै हुने गर्छ हैन। त्यसले मान्छेलाई एउटा छुट्टै आनन्द दिने गर्छ। तपाईँ भेडेटारमा आएर जहाँ पनि बस्नुहोस्, तपाईँ एउटा सुन्दर ठाउँमा बस्दाखेरि तपाईँलाई 2-4 घन्टा बितेको हैन, कुनै भिडियो खिचिरहँदा 2-4 घन्टा गएको कुनै त्यो उनै हुँदैन, तपाईँको टाइम कतिखेर गयो त्यो थाहा पाउनै गाह्रो हुन्छ हैन।
यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ भेडेटार बजार रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ सब्जीहरू एकदमै ताजा फ्रेस सब्जीहरू र यो पहाडी भेगहरूमा आएको चाहिँ बाट आएको चाहिँ सब्जीहरू यहाँ तपाईले पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा यहाँ सब्जीहरू देख्नुहुन्छ, काँक्राहरू हैन, विभिन्न थरीका सागहरू, अकबरे खुर्सानीहरू, बाँसका तामाहरू, अहिले नयाँ भर्खरै निक्लिएका फलफुलहरू, नासपातीहरू हैन, विभिन्न थरीका चाहिँ धराने बिस्कुटहरू भएदेखि हैन, एउटा कोसेलीको सामानहरू पनि यहाँबाट धेरै मान्छेहरूले किनेर लानुहुन्छ हैन। र चिसो मौसम, चिसो ठाउँमा फलेका तरकारीहरूको स्वाद पनि अलिकति झनै स्वादिष्ट रहने गर्छ। त्यसै कारणले गर्दा पनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले हरिया साग सब्जीहरू हैन टन्नै राखिएका हुन्छन् र त्यहीबाट चाहिँ किनेर पनि लिएर जाने चाहिँ सिस्टम रहेको छ। हामी चाहिँ धरानकै साइडमा रहेको सानो र राजारानी जाने बाटोपट्टि रहेको सानो पार्कमा एकछिन यसो चाहिँ भ्यूहरू हेर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकैछिनमा चाहिँ तपाईँको भेडेटारलाई चाहिँ बादलको घुम्टोले ढाकिसकेको अवस्था छ र भनिनुहुन्छ नि यहाँ एकैछिनमा त्यो घाम लाग्ने, एकैछिनमा पानी पर्ने, यहाँ एकैछिनमा चाहिँ बादल लाग्ने हैन। यसै त्यहाँ चिसो त यसै नै छँदैछ हैन।
त्यसै कारणले गर्दाखेरि मलाई प्रकृतिले दिएको एउटा वरदान भएको ठाउँ जस्तो लाग्छ भेडेटार, होइन। त्यसैमा रम्दै लगभग लगभग हामी पनि अब फर्किने तयारीमा रहेको छौँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनमा फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको सामु आउने नै छु। धन्यवाद।